जसरी भए पनि बाबुको या बुढा बाबुको मुख हेर्न अन्तिम अवस्थामा आइदिए देख्न पाए हुन्थ्यो भन्ने हुन्छ। माया अरू कसलाई हुन्छ र, भाउ बुढाउ त हो नि।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज हामी यस्तो एउटा पीडा भएको घरमा जाँदैछौँ, यस्तो एउटा समस्या भएको घरमा जाँदैछौँ। यो भिडियो तपाईँहरूका लागि प्रस्तुत गर्दैछु। 29 वर्ष भयो घरको माइलो छोरो हराएको, माइलो छोरो सँगसँगै अहिले अर्को नाति पनि हराएको छ। हामी भेटिन्छ कि भन्ने चाहिँ एउटा भनौँ न अपेक्षा लिएर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामी त्यो घरमा जाँदैछौँ। बुढा भएका बुवा आमा अहिले पनि छोरो र नातिलाई कुरेर बस्नुभएको छ। 29 वर्ष अगाडि हराएको छोरो भेटिन्छ भन्ने त आश छैन, कमै मात्रैमा छ, झिनो आशा छ, तर नाति भेटिन्छ कि भन्ने उहाँहरू कामना गरिरहनुहुन्छ। सँगै बसेको नाति, फ्याक्ट्रीमा काम गर्ने नाति एकाएक हराएदेखि त्यो परिवारमा अझ धेरै पीडा थपिएको छ। आज हामी उहाँहरूको घर जाँदैछौँ। यतिखेर म झापाको बिर्तामोड नगरपालिका 2 यो पाथिबारा टोलमा छु। चैतुबारी बजारदेखि अलिकति पूर्वपट्टिको गाउँ। आज म यस्तो पीडा देखाउँदैछु तपाईँहरूलाई, एउटा पीडा होइन, दुईटा पीडा। आफूले जन्म दिएको माइलो सन्तान हराएको लगभग 29 वर्ष पुगिसक्यो। माइलो छोरो हराएको यति लामो समयपछि पनि अहिलेसम्म पनि परिवारले भेट्नु भएको छैन। आज एकजना गुरु योगी आत्मानन्द गायत्री प्रसाद उपाध्याय काफ्ले 76 वर्षको पुग्नुभयो। आज आफ्नो माइलो सन्तान हराएको 29 वर्ष बितिरहँदा केही वर्ष अगाडि दुई पुरा भएर 3 वर्ष लाग्यो। आफ्नो 19 वर्षको नाति त्यतिखेर हराउँदा 19 वर्षको हुनुहुन्थ्यो। नाति पनि यही घरबाट यहाँबाट काम गर्नुहुन्थ्यो। काम गर्दा गर्दै सम्पर्कविहीन हुनुभएको, आजसम्म पनि फर्किनु भएको छैन। आफ्नो यस्तो अवस्था छ, एकचोटि देखाइदिनु होला है। खुट्टा चल्दैन, खाटमा बस्नुहुन्छ, किताब लिएर बसिरहनु भएको छ। यो अवस्थामा हर दिन यही बाटो हो, यही बाटोबाट छोरो आउँछ कि नाति आउँछ कि भनेर पर्खिबस्नु भएको छ। धेरै भयो खोज्नु भएको, हात हेराउने चिनजानका साथीभाइ अहिले पनि कसैलाई फोन गर्नुहुन्छ, मेरो छोरालाई त्यतातिर देखेको छौ, नातिलाई त्यतातिर देखेको छौ भनेर हरेकलाई सोध्ने गर्नुहुन्छ। बुवा नमस्कार।
हजुर नमस्कार।
पृष्ठभूमि त मैले भने, हजुरको छोरो हराउनु भएको, नाति हराउनु भएको भन्ने कुरा। छोरो कहिलेबाट हराउनु भयो?
मेरो छोरो 2052 सालमा पहाड तेह्रथुम जिल्ला 28 अग्राती वार्ड नम्बर 9 पुराना गाउँबाट कलकत्ता जान्छु, म त ब्राह्मण पढाउन खोज्दै थिएँ, तर ऊ आफ्नै हिसाबले पढ्न जान्छु भनेर गएको।
हजुर,
कलकत्ता एउटा थोरै बेचेर आजका मितिसम्म फिरेको छैन। मैले भए जति साथीभाइ थाना चौकी यादी गरेका किताबहरू मेरा 40वटा जति होलान्, धर्म सम्बन्धितका सबै, ज्ञान सम्बन्धितका सबैमा लेखेको छु, सबैमा दिएको छु। छोरो आउँछ, आज आउँछ, भोलि आउँछ, रात दिन बाटो हेर्छु, सबैलाई भन्छु, कहिले पत्ता लागेको छैन। 29 वर्ष भयो। र नाति पनि 78 सालदेखि यहीँबाट हराएको रमेश काफ्ले भन्ने आजसम्म मैले थाना चौकी, एसपी, डिएसपी, आइजिपी सबैमा गरेँ। वर्दी समातेरै पनि भने उहाँहरूले, गुरु हजुरको नाति हाम्रै आत्मा, हामी सबै खोजिरहन्छौँ 24 घन्टा भन्नुभयो। अहिलेसम्म काहीँ कुनै थाना चौकी अड्डा अदालतबाट पनि कुनैबाट पनि मैले कहीँ जानकारी पाएको छैन, जिउँदा छन् कि मरेका छन्। म त 76 वर्षको भइसकेँ, यदि कुनै जीवितै होलान् भन्ने मलाई आश छ। काहीँ कसैले सुन्नुभयो, खबर गरिदिनु भयो भने फोन नम्बर सहित दिएको छु।
यदि छोरोले नातिले यो भिडियो हेर्नु हुँदैछ भने के भन्नुहुन्छ?
हेर्नु हुँदैछ भने जसरी भए पनि बाबुको या बुढा बाबुको मुख हेर्न अन्तिम अवस्थामा आइदिए देख्न पाए हुन्थ्यो भन्ने हुन्छ। माया अरू कसलाई हुन्छ र, भाउ बुढाउ त हो नि। म यो मायाकै पिराले मर्ने अवस्थामा बसिया छ, थाला परिया छ, उठ्न बस्नु हुँदैन, हात खुट्टा सबै।
कक्रा कुकुरुक भएर भिडियो गरेर यहाँ थान्का लगाएर बसेको छु, तर आत्मा छोरा नातिमै छ, खाएको लाग्दैन।
हजुर,
पिरै पिर पिरै पिर, कि मरेकै भए पनि त आफ्नो संस्कार संस्कृति परम्परा गरिने थियो, बाँचेकै भए काहीँ सुन्ने जतिले सबैलाई यो दुःखको पीडा सेयर गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ भन्ने एउटा आशाले म यो भिडियो बनाइरहेको छु।
यो भिडियो बनाएको पनि छौँ। हो, सबैले सेयर गरिदिनु होला।
सबैले सेयर गरिदिनु होला, म माथि करुणा राखिदिनु होला।
हो दर्शकवृन्द, 29 वर्ष भयो माइलो छोरो हराएको, अनि नाति हराएको 2 वर्ष पुरा पुगेर 3 वर्ष लाग्यो।
3 लाख।
आज बुवा खुट्टा चल्दैन, यही ठाउँमा बस्नुभएको छ। यो बेला सहारा चाहिने बेलाको छोरो यसो लिएर हिँड्थ्यो कि खाटमा बस्नुभएको छ, हिँड्न नसक्ने अवस्था हुनुभएको छ। सहारा बन्ने छोरो आज सहारा माग्दै खोजिरहनु भएको छ, छोरो आइदियोस् भनेर। हजुरहरूले पनि काहीँ कतै देख्नु भएको छ भने उहाँहरूको बारेमा तपाईँहरूलाई कसैलाई थाहा छ भने मैले फोटो पनि राखिदिएको छु। यतापट्टिको छोरोको, अर्कोपट्टिको नातिको, दुईजनाकै फोटो राखिदिएको छु। यस्तो पीडा कसैलाई पनि नपरोस् है भनेर हामी कामना गर्छौँ, तर कहिलेकाहीँ ती कामनाहरू पनि पुरा होइदिँदा रहेन रहेछन्। आज यो दुःख तपाईँहरूसँग बाँड्न पाएको छु। सेयर गरिदिनु होला, काहीँ कतै छस्स कसैले देखिहाल्नुभयो भने पनि खबर गरिदिनु होला। जति खर्च लागे पनि बरु लिनै जाउँला, कुन अवस्थामा हुनुहुन्छ भनेर। घरमा अहिले चाहिँ अनभिज्ञ हुनुहुन्छ बा छोरो कसैले केही गरिदियो कि, केही नराम्रो घटना घट्यो कि भनेर बुवालाई जहिले मनमा पिर परिरहन्छ। धेरैको उद्धार गर्नुहुने उहाँ, आज उहाँलाई नै यो पीडा परेको छ। मैले यो भिडियो तपाईँहरूलाई छोडिदिएको छु, तल नम्बर पनि राखिदिएको छु। काहीँ कतै कसैले देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। नमस्ते।